तातोपानी नाकासँग जोडिएको चाइना बोर्डरमा धेरैवटा पसलहरू त्यहाँ चाहिँ रोजगारको निमित्त थियो, त्यहाँ विभिन्न कामहरू चाहिँ त्यहाँ थियो भन्दाखेरि त्यहाँको स्थानीय जनताले आफ्नो रोजीरोटीको निमित्त जुन चाइनाको बोर्डर गइकन नेपालपट्टि एउटा झोले पोके भन्थ्यो त्यतिखेर, त्यही एउटा झोला बोकेर आउँदाखेरि दुईटा पाइन्ट, दुईटा टी सर्ट, तपाईँको त्यसै गरी थर्मस, विभिन्न लत्ता कपडाहरू, जुत्ताहरू बोकेर आउँदैन उहाँहरूलाई आफ्नो बालबच्चासम्म पाल्नु चाहिँ एकदम आनन्द हिसाबले उहाँले पालेर बसिरहेको थियो भने आज तातोपानी नाका बन्द भइसकेपछि चाहिँ त्यो परिस्थितिमा छैन र त्यहाँको अहिले स्थानीय जनताहरू चाहिँ विभिन्न देशमा गएर काम गर्नुपर्ने परिस्थिति छ। र अहिले गाउँपालिकाले चाहिँ कृषिमा पशुमा आत्मनिर्भर बनाउनुको निमित्त चाहिँ विभिन्न प्लानहरू बनाइरहेको छ। भोटेकोशी गाउँपालिकामा भन्नै पर्दा धेरै उत्पादन हुने भनेको चाहिँ आलु खेती हो। त्यहाँ अहिले पछिल्लो पिरियडमा गएर चाहिँ नगदे बाली तरकारीहरू चाहिँ विभिन्न तरकारीहरू त्यहाँ खेतीयोग्य छ र त्यहाँको सिमीहरू एकदमै प्रख्यात छ, एकदमै राम्रो हिसाबले हुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले यसमा आत्मनिर्भर बनाइकन त्यहाँको युवाहरूलाई चाहिँ विदेश जानुबाट रोक्नुको निमित्त चाहिँ विशेष गरेर विदेश जान रोक्नुको निमित्त चाहिँ तातोपानी नाका नै सुचारू हुनुपर्छ। नेपाल र चाइना बिचको एउटा व्यापार व्यवसाय त्यहाँको स्थानीयहरूले गर्ने भनेको चाहिँ विभिन्न लत्ता कपडाहरूको भयो, इलेक्ट्रिक आइटमहरू भयो। किन भन्दा हामी भाषा नजानेर क्यालकुलेटर थिचेर त्यहाँ गएर मोल मोलाइ गर्नुपर्ने भन्दा चाइनिज भाषा गाउँपालिकाले नै भाषा पनि सिकाएर उहाँहरूलाई चाइनिजसँग प्रत्यक्ष आफ्नो भाषामै कुरा गर्नु सक्यो भने चाहिँ केही काम गर्नु पनि सहज हुने, व्यापार गर्नु पनि सहज हुने, भाषाको कारणले गर्दा उहाँहरू ठगिनु पनि नपर्ने। सङ्घीयतामा देश गइसकेको छ। सङ्घीयतामा जाँदै गर्दा जुन हिजो भन्ने गर्थे गाउँ गाउँमा सिंहदरबार भने जस्तै सिंहदरबारबाट आउनुपर्ने धेरैवटा नीति नियमहरू जुन टाइममा भनेको थियो तर त्यो सम्पूर्ण रूपले आइसकेको छैन। तर समग्र हामी तिनटै तह चाहिँ मिलेरै नै काम गरिरहेको छौँ। स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारको बिचमा एउटा कोर्डिनेसन हिसाबले हामीले अगाडि बढाइरहेको छौँ।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस.कमको इस्यु ब्रेकमा आज हामी स्थानीय सरकारका गतिविधि र सङ्घीय सरकारले दिएको म्यान्डेट भनौँ अथवा सुखी नेपाली समृद्ध नेपालको नारामा स्थानीय सरकार कसरी अगाडि बढिरहेछ भन्ने विषयमा कुराकानी गर्न आज लुम्बिनी भोइस.कमको स्टुडियोमा हुनुहुन्छ भोटेकोशी गाउँपालिका, सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकाका प्रमुख राजकुमार पाैडेल। आउनुहोस्, उहाँसँग कुराकानी सुरुवात गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पहिलो कुरा त मैले अलिकति भूमिकामा पनि भनिसकेँ होइन,
हजुर,
सङ्घीय सरकारले जसरी सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि बढाएको छ, खास ठ्याक्कै यो विषयमा चाहिँ गाउँपालिकाले के गर्दैछ?
विशेष गरेर गाउँपालिकाले सङ्घीय सरकारको माताहत बसिकन गाउँपालिकामा गर्नुपर्ने कामहरूलाई चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेर जुन गाउँमा गर्नुपर्ने चिजहरूमा समग्र गाउँलाई चाहिँ कसरी डेभलप गर्ने र त्यहाँको स्थानीय जनस्तरलाई कसरी रोजगारमा चाहिँ हामीले लैजाने भन्ने कुरा चाहिँ गाउँपालिकाको विशेष पहलमा विभिन्न कामहरू अगाडि बढिरहेको छ। र एउटा तातोपानी क्षेत्र भोटेकोशी गाउँपालिका भने चाइनासँग नजिक बोर्डर भएको गाउँपालिका र त्यो माथि नै 2072 को भूकम्पपछि चाहिँ समग्रमा गाउँपालिकामा मान्छे त्यहाँको स्थानीयहरू पनि अलिकति कम र विदेशी क्रमहरू जारी थियो। र जब स्थानीय सरकार आइसकेपछि चाहिँ विभिन्न रोजगारहरू सिर्जना गरिकन चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने मूल नारालाई चाहिँ हामीले सार्थकता अगाडि बढाइकन चाहिँ अहिले भोटेकोशी गाउँपालिकाले त्यो खालको पहल कदमीहरू चाहिँ चालिरहेको छ।
जस्तो भोटेकोशी गाउँपालिका चिनसँग नाका जोडिएको कुरा पनि गरिसक्नुभयो यहाँले होइन, तातोपानी नाका करिब करिब अब खुल्ला खुल्ला अब चाहिँ तङ्ग्रिएला भन्ने बेला ठ्याक्कै अब यो कोरोनाको सङ्क्रमणले अलिकति बन्द जस्तो हुन पुग्यो।
हजुर हजुर,
फेरि यो विषयमा चाहिँ खास के भइरहेछ तातोपानी नाका को विषयमा अथवा त्यहाँका जनताको आर्थिक स्थिति उन्नति चाहिँ माथि लाने विषयमा गाउँपालिकाले के गरिरहेछ ठोस रूपमा चाहिँ?
विशेष गरेर तातोपानी नाका 2072 पछि बन्द थियो। तातोपानी नाका बन्द भएको तातोपानी नाकालाई बिस्तारै भर्खरै तातोपानी नाका खुलिएको थियो र छिमेकी राष्ट्र चीनसँग ठुलो भयानक रोगहरू अहिले कोरोना भाइरसले चाहिँ एकदम तहस नहस भएको कारणले गर्दा अहिले फेरि आएर तातोपानी नाका बन्द छ र त्यो खोल्ने क्रममा अब छ। र तातोपानी नाका सञ्चालन हुँदा त्यहाँको स्थानीय जनताहरूलाई चाहिँ रोजगारको निमित्त कुनै खाडी मुलुक जानुपर्ने परिस्थिति थिएन, कुनै अन्य युरोप अमेरिका जानुपर्ने नि परिस्थिति थिएन र त्यहाँ नै रोजगार पर्याप्त मात्रामा जुन तातोपानी नाकासँग जोडिएको चाइना बोर्डरमा धेरैवटा पसलहरू त्यहाँ चाहिँ रोजगारको निमित्त थियो, त्यहाँ विभिन्न कामहरू चाहिँ त्यहाँ थियो भन्दाखेरि त्यहाँको स्थानीय जनताले आफ्नो रोजीरोटीको निमित्त जुन चाइनाको बोर्डर गइकन नेपालपट्टि एउटा झोले पोके भन्थे त्यतिखेर, त्यही एउटा झोला बोकेर आउँदाखेरि दुईटा पाइन्ट, दुईटा टी सर्ट, तपाईँको त्यसै गरी थर्मस, विभिन्न लत्ता कपडाहरू, जुत्ताहरू बोकेर आउँदाखेरि उहाँहरूलाई आफ्नो बालबच्चासम्म पाल्नु चाहिँ एकदम आनन्द हिसाबले उहाँले पालेर बसिरहेको थियो भने आज तातोपानी नाका बन्द भइसकेपछि चाहिँ त्यो परिस्थितिमा छैन र त्यहाँको अहिले स्थानीय जनताहरू चाहिँ विभिन्न देशमा गएर काम गर्नुपर्ने परिस्थिति छ। र अहिले गाउँपालिकाले चाहिँ कृषिमा पशुमा आत्मनिर्भर बनाउनुको निमित्त चाहिँ विभिन्न प्लानहरू बनाइरहेको छ र त्यहाँ भएको उत्पादन गरेको चिजहरू चाहिँ गाउँपालिकाले खरिद गर्ने र एउटा सहकारी मार्फत खरिद गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ र त्यहाँको स्थानीयलाई रोजगारमा लगाउनुपर्छ र स्थानीय उत्पादन गरिकन विभिन्न छिमेकी हामी एकदम काठमाडौँबाट पनि नजिक, हामीले काठमाडौँको विभिन्न होटेलहरूमा चाहिँ हामीले यो आफ्नो उत्पादनहरू चाहिँ लैजानुको निमित्त चाहिँ सम्पूर्ण गाउँको स्थानीय हिसाबमा हामीले अगाडि बढाएको छौँ र त्यही हिसाबले हामीले रोजगारलाई पनि र उहाँहरूलाई आत्मनिर्भर बनाउनुको लागि गाउँपालिकाले पहल कदमीहरू अगाडि बढाइसकेको छ।
त्यहाँका युवाहरूको विदेशी क्रम जारी छ भन्नुभयो यहाँले होइन। अब कृषि क्षेत्रलाई अलिकति समृद्ध पारेर त्यहाँको जीवनस्तर उकास्न सकिन्छ भन्ने कुरा नि गर्नुभयो।
हजुर,
त्यहाँको खास मुख्य उत्पादन चाहिँ के हो कृषि क्षेत्रमा? अब त्यो विदेशी क्रम रोक्ने चाहिँ उपाय गाउँपालिकाले कसरी चाहिँ अगाडि बढाएको छ?
विशेष गरेर मेरो भोटेकोशी गाउँपालिकामा भन्नै पर्दा धेरै उत्पादन हुने भनेको चाहिँ आलु खेती हो। त्यहाँ अहिले पछिल्लो पिरियडमा गएर चाहिँ नगदे बाली तरकारीहरू चाहिँ विभिन्न तरकारीहरू त्यहाँ खेतीयोग्य छ र त्यहाँको सिमीहरू एकदमै प्रख्यात छ, एकदमै राम्रो हिसाबले हुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले यसमा आत्मनिर्भर बनाइकन त्यहाँको युवाहरूलाई चाहिँ विदेश जानुबाट रोक्नुको निमित्त चाहिँ विशेष गरेर विदेश जान रोक्नुको निमित्त चाहिँ तातोपानी नाका नै सुचारू हुनुपर्छ। र अरू कुरा हामीले पर्यटन क्षेत्रमा पनि विभिन्न क्षेत्रमा उहाँहरूलाई लगाउन सक्छौँ। त्यसै गरी हामीसँग जब भोटेकोशी गाउँपालिका छिर्ने साथै the last resort भनेर त्यहाँ बन्जी जम्पहरू छ, क्यानोनिङहरू छ, विभिन्न एक्टिभिटिजहरू छ यो पर्यटकको निमित्त। त्यसै गरिकन अरू डेस्टिनेसनहरू पनि हामी बनाउँदैछौँ, अरू गन्तव्यहरू पनि बनाउँदैछौँ। त्यस कारणले गर्दा हाम्रो युवाहरूलाई रोक्नुको निमित्त चाहिँ पर्यटक के हिसाबले हामीले उहाँहरूलाई आत्मनिर्भर बनाउने र कृषिमा चाहिँ आत्मनिर्भर बनाएर चाहिँ अगाडि लग्यौँ भने चाहिँ त्यहाँको युवाहरू चाहिँ आफ्नै गाउँपालिकामा नै रोजगार गरिकन चाहिँ उहाँहरू बस्न सक्नुहुन्छ।
ठ्याक्कै तपाईँको गाउँपालिकामा the last रिसोर्टमा बन्जी जम्प प्रख्यात पनि छ। अहिले स्थानीय सरकार आइसकेपछि कस्तो देखिन्छ भने भैँसी बेचे पनि कर लगाउने होइन, सामान्यतया सानो सानो वस्तुमा पनि कर लगाइदिने अनि एउटा करको चाहिँ आतङ्क सिर्जना गर्ने र जनता त्योबाट त्रसित हुने जस्तो व्यवसाय गर्नबाट पलायन हुने अथवा यो कुराबाट भाग्ने जस्तो देखिन्छ। यो भोटेकोशी गाउँपालिकाले चाहिँ के गरेको छ? त्यहाँ त पर्यटनको क्षेत्रमा थुप्रो सम्भावना छ, यो ट्याक्सेसनको विषयमा चाहिँ कस्तो के छ व्यवस्था?
विशेष गरेर भोटेकोशी गाउँपालिकामा हिजो केन्द्र सरकारले लगाएको करभन्दा पनि अहिले गाउँ स्थानीय सरकार आइसकेपछि हामी करमा एकदमै न्यून छौँ र हाम्रो स्थानीय जनताहरूलाई हामीले त्यस्तो खालको कर के पनि लगाएको पनि छैनौँ। The last रिसोर्टमा पनि हुने बेलामा विदेशी पर्यटकहरूलाई चाहिँ एउटा नीतिगतै हिसाबले पनि उहाँहरूलाई कर लगाउने भन्ने खालको एउटा कुराहरू आएको थियो। हामीले होइन, यो अहिले स्थानीय सरकार भइसकेपछि यहाँ आउने पर्यटकलाई चाहिँ हामीले कुनै पनि कर लाउनु हुँदैन। त्यो माथि भुइँचालोबाट हामी तहस नहस भएको जिल्ला पनि पर्छ सिन्धुपाल्चोक, त्यसमाथि पनि भोटेकोशी गाउँपालिका भनेको एकदमै तहस नहस भएको थियो। यो भोटेकोशी गाउँपालिकामा आउने पर्यटकको निमित्त चाहिँ कुनै पनि कर लाउनु हुँदैन भनेर कर पर आतङ्क के पनि छैन। भोटेकोशी गाउँपालिकामा एकदम न्यून कर छ, उहाँहरूले चाहिएको मात्रै हिसाबले उहाँहरूले तिरिरहनु भएको छ। घरबाल करदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ हामीले एकदम न्यून हिसाबले लगाएको छौँ। करमा आतङ्क भोटेकोशी गाउँपालिकामा केही पनि छैन। आउने पर्यटकहरूलाई पनि हामीले कुनै पनि शुल्कहरू लिएको छैनौँ। त्यस कारणले गर्दा भोटेकोशी गाउँपालिकामा कर आतङ्क छैन। धेरैवटा गाउँपालिकाहरूको सुनेको थियो, तर भोटेकोशी गाउँपालिकामा त्यो कर आतङ्कबाट चाहिँ एकदमै त्यहाँको जनताहरूले चाहिँ राहत पाएको छ। कर आतङ्क कुनै पनि छैन।
यो भोटेकोशी गाउँपालिकामा जनताहरूको आशा चाहिँ खास केमा छ? त्यहाँका जनताहरूले गाउँपालिकाले यो गरिदिए हुन्थ्यो भनेर टु the point भन्नुपर्दा खास यो चाहिँ विकास चाहियो हामीलाई भन्ने त्यस्तो माग केही छ?
भोटेकोशी गाउँपालिकाको समग्रमा भन्नुपर्दा विकासकै कुरामा गर्नुपर्दा त्यहाँको स्थानीय जनताहरूको माग भनेको पहिलो प्राथमिकता भनेको स्वास्थ्यमा थियो जनताहरूको, त्यो पछि शिक्षामा थियो। हामीले स्वास्थ्य क्षेत्रलाई एकदमै जुन हिजोको परिस्थितिभन्दा आज हामीले धेरै सुधारहरू गरिसकेका छौँ। विभिन्न हामीसँग अलिकति हिमाली भूभाग पनि भएको कारणले विभिन्न ठाउँमा स्वास्थ्य इकाइहरू सञ्चालन गरिसकेका छौँ र शिक्षाको क्षेत्रमा पनि हिजोको दिनमा शिक्षामा अलिकति फड्को मार्न सकिरहेको थिएन। अहिले हामीले मन्टेसोरी क्लासहरूदेखि लिएर चाइनिज भाषाहरूदेखि लिएर विभिन्न कुराहरूलाई सञ्चालन गर्नुको लागि अगाडि बढाइसकेको छौँ। त्यस कारणले गर्दा जुन यो कोरोना भाइरसकै कारणले गर्दा हामीले तत्कालै चाइनिज भाषालाई चाहिँ अगाडि बढाउन सकेको छैनौँ। किन भन्दाखेरि तत्कालै चाइनामा जुन कोरोना भाइरस भयो त्यो कारणले गर्दा चाइनिज टिचरहरू हामीले उपलब्ध नभएको कारणले गर्दा नै हामीले चाइनिज भाषाहरू गर्न सकेका छैनौँ। त्यहाँको स्थानीय जनताको मागलाई मध्यनजर गरिकन विभिन्न कुरा त बाटोघाटोकै कुराहरू छ, पूर्वाधारको कुराहरू पनि जोडिन्छ। पूर्वाधारमा नि हरेक घर घरमा जाने हिसाबले हामीले बाटोहरू पनि निर्माण गरिसकेका छौँ र पर्यटकीय हिसाबले पनि त्यही अनुसारले हामीले डेभलपमेन्टको हिसाबले अगाडि बढाइसकेका छौँ। पहिलो कुरा त बाटोकै कुरा आउने रहेछ, त्यो कुराहरू त्यहाँको स्थानीयको माग अनुसारले गाउँपालिकाले पूर्ति गरिरहेको छ। अरू विभिन्न कुराहरूलाई पनि हामी अगाडि बढाउँदैछौँ।
म शिक्षा क्षेत्रको कुरा गरिहाल्नु भइहाल्यो, म शिक्षा क्षेत्र छिर्न चाहेँ। जस्तो तराईका अधिकांश जिल्ला भारतसँग सिमाना जोडिएका जिल्लाहरूमा हिन्दी भाषाको अतिक्रमण भयो, भारतीय विस्तारवाद मौलायो भन्छ। तपाईँ त नेकपाको क्याडर हुनुहुन्छ, नेकपाबाट निर्वाचित हुनुभएको छ।
हजुर
अनि त्यहाँ चाहिँ चाइनिज भाषा चाहिँ प्रयोग हुन थाल्यो अथवा मानौँ अथवा शिक्षा चाहिँ चाइनाको भाषा सिकाउन थाल्यो।
हजुर,
यो भनेपछि तराईको जस्तै भोलि बाधा व्यवधान आउला अथवा त्यस्तो किसिमको आरोप लाग्ला भन्ने लाग्दैन यहाँलाई?
जुन तराईमा जसरी तपाईँले भन्नुभयो हिन्दी भाषा सिकाउँछ भने जस्तै त्यसरी मेरो पनि चाइनाको बोर्डर चाइनिज भाषा सिकाउँदा मेरो भाषामा भन्दा पनि त्यहाँको स्थानीय जनताले चाहिँ चाइनासँगको व्यापार चाहिँ सहज ढङ्गले गर्नु सकोस् भन्ने हिसाबले चाहिँ मैले चाइनिज भाषा सिकाउनु खोजिरहेको छु। र किन भन्दा हामी व्यापार व्यवसाय गर्ने पनि चाइनासँगै नै विशेष गरेर बोर्डर भएको कारणले गर्दा भोटेकोशी गाउँपालिका चाइनिज भाषा सिक्दा त्यहाँको स्थानीयको जनस्तर पनि उहाँहरूको उस्काउनु सक्ने र हामीले भाषालाई पनि सहज ढङ्गले त्यहाँ काम गर्नु सक्ने व्यापार व्यवसायमा चाहिँ उहाँहरूलाई लगाउनुको निमित्त चाहिँ चाइनिज भाषा चाहिँ हामीले सिकाउनुको लागि चाहिँ त्यो गरिरहेको छु।
जस्तो चाइनिज भाषा सिकाउँदै गर्दा मैले भने जस्तो त्यस्तो आरोप खेप्नु पर्ला त्यो एक ठाउँमा छ, तर खास त्यहाँको व्यवसाय त्यहाँका स्थानीयहरूले गर्न सक्ने चाइनाको बोर्डर क्रस गरेर अथवा नेपालको बोर्डर क्रस चाइना गएर गर्न सक्ने व्यापार चाहिँ के?
विशेष गरेर नेपाल र चाइना बिचको एउटा व्यापार व्यवसाय त्यहाँको स्थानीयहरूले गर्ने भनेको चाहिँ विभिन्न लत्ता कपडाहरूको भयो, इलेक्ट्रिक आइटमहरू भयो। किन भन्दा हामी भाषा नजानेर क्यालकुलेटर थिचेर त्यहाँ गएर मोलमलाई गर्नुपर्ने भन्दा चाइनिज भाषा गाउँपालिकाले नै भाषा पनि सिकाएर उहाँहरूलाई चाइनिजसँग प्रत्यक्ष आफ्नो भाषामै कुरा गर्नु सक्यो भने चाहिँ केही काम गर्नु पनि सहज हुने, व्यापार गर्नु पनि सहज हुने, भाषाको कारणले गर्दा उहाँहरू ठगिनु पनि नपर्ने। त्यस कारणले गर्दा पनि हामीले भाषालाई चाहिँ एकदम इम्पोर्टेन्ट हिसाबले गरिकन चाहिँ भाषा सिकाउनु खोजिरहेको छु र व्यापार गर्दा सहज हुने हिसाबले आज समग्र चाइनाकै सामानहरू हामीसँग नेपालमा धेरैवटा लत्ता कपडाहरूको काम चाहिँ चाइनाबाट नै भइरहेको छ। त्यस कारणले गर्दा अहिले खासा बोर्डरबाट पनि त्यहाँको स्थानीय उपभोग गर्नेको निमित्त खाद्यान्नदेखि लिएर विभिन्न कुराहरू त्यहीँबाट ल्याइरहेको थियो। योभन्दा अगाडि नाका बन्द नहुने बेलासम्म चाहिँ अहिले नाका बन्द भइसकेपछि त्यो खालको परिस्थिति छैन। अब नाका खोल्दाखेरि त्यहाँबाट विभिन्न व्यापार व्यवसाय गर्न सक्छौँ। हामीले पनि यहाँ नेपालबाट पनि विभिन्न सामानहरू जान्छ। त्यसै गरी यो मुढाको आइटमहरू भयो, हामीले क्वायरहरू भयो, हामीसँग अरू ह्यान्डिक्राफ्टको सामानहरू पनि हामीले नेपालबाट चाइना पठाउँछौँ र चाइनाबाट पनि लत्ता कपडाहरूदेखि लिएर इलेक्ट्रिक्स आइटमहरूदेखि लिएर स्याउ सुन्तलादेखि लिएर विभिन्न चिजहरू चाहिँ हामीले चाइनासँग नैबाट नै किनेर ल्याएर चाहिँ नेपालसम्म ल्याउँछौँ। भनेपछि त्यहाँको स्थानीय जनताले चाहिँ त्यो काम गर्नुको निमित्त चाहिँ उहाँहरूलाई भाषाको उयो चाहिँ प्रब्लम नहोस् र विशेष गरेर ठगिनु पनि नपरोस्। एउटा भाषा नजानेको कारणले गर्दा नेपालीहरू पनि ठगिनुपर्ने परिस्थिति हिजोको दिनमा थियो नि, त्यो परिस्थितिलाई मध्यनजर गरिकन चाहिँ स्थानीय स्कुलहरूमा चाहिँ हामीले चाइनिज भाषालाई चाहिँ अनिवार्य राख्नुपर्छ भन्ने हिसाबले गाउँपालिकाले अहिले अगाडि बढाइरहेको छ।
अनि म अब यो बोर्डरको कुरा गर्न चाहेँ मैले, नेपाल चिनको त्यहाँ जाँदा वान डे पासको व्यवस्था थियो पहिले, अब यो चाहिँ यसलाई कसरी व्यवस्थित गर्न खोज्नुहुन्छ?
हजुर, अहिले भर्खरैको परिस्थितिमा चाहिँ हिजो जुन त्यहाँ चाहिँ वान डे पासको व्यवस्थापन थियो, वान डे पास इमिग्रेसनबाट वान डे पास लिइसकेपछि चाइनिज इमिग्रेसनले त्यो पासको आधारमा चाहिँ हामीलाई खासा प्रवेश गर्न दिइन्थ्यो भने अहिले चाहिँ समग्र अहिले त्यस्तो खालको वान डे पासको व्यवस्थापन हामीले गरिरहेको छैनौँ र त्यहाँको मजदुर र ड्राइभर सहचालक र चालकलाई मात्रै हामीले अहिले वान डे पासको व्यवस्थापन गरेको छौँ र उहाँहरू चाहिँ त्यही पासको आधारले चाइना प्रवेश गर्नुहुन्छ र आफ्नो मालवाहक गाडीहरू लिएर र सामान लोड भइसकेपछि उहाँहरू तल झर्नुहुन्छ। अहिले हामीले त्यसरी व्यवस्थापन इमिग्रेसनसँग सहकार्य गरेर चाहिँ त्यो व्यवस्थापन गरेको छ।
अनि अहिले चाहिँ चालक सहचालक मात्रै जान थाल्यो भनेपछि यो विद्यालयमा चाइनिज भाषाको प्रयोग के अरे शिक्षा दिनु त खासै उपयुक्त भएन नि, त्यहाँको जनता जान नपाउने देखियो।
अहिले तत्कालै यो 72 पछि बन्द भएको कारणले गर्दा चाहिँ अहिले ओहोर दोहोर गर्नु पाइरहेको छैन स्थानीयवासीहरूले। हामीले स्थानीयवासीलाई पनि त्यहाँ चाहिँ ओहोर दोहोर गराउनुको निमित्त चाहिँ विभिन्न हामीले परराष्ट्र मन्त्रालय मार्फत चाहिँ उहाँको पनि त्यही अनुसारले हामीले अगाडि बढिरहेको छौँ र हाम्रो जनताहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ त्यहाँ सहज ढङ्गले ओहोर दोहोर गर्नुको निमित्त हामीले पहल कदमी गरिरहेको छौँ र उहाँबाट पनि आश्वासन आएको छ, तपाईँले हिजो जसरी 72को भूकम्पभन्दा अगाडि जसरी पर्यटकसम्म चाहिँ त्यहाँ छिर्ने ऊ थियो त्यही हिसाबले तपाईँहरूले पाउनुहुन्छ भन्ने हिसाबले भइसकेपछि हामीले व्यापार व्यवसायलाई सहज होस् भन्ने हिसाबले चाहिँ चाइनिज भाषालाई चाहिँ अगाडि बढाइरहेको छ।
उसो भए केही समयपछि त भोटेकोशी गाउँपालिका मात्रै होइन, अरू पर्यटक पनि सहज ढङ्गले आवत जावत हुने गरी व्यवस्था भइरहेछ।
अहिलेको हिसाबले चाहिँ भोटेकोशी गाउँपालिकाको भन्दा पनि सिन्धुपाल्चोक, समग्र सिन्धुपाल्चोकको मान्छे चाहिँ आउजाउ गरिरहेको छ, त्यो पनि चालक र सहचालक मात्रै। अब यो केही महिनापछि र यो कोरोनाको निर्मूलपछि चाहिँ समग्र नेपालकै जनताहरू, नेपालकै व्यापार व्यवसाय गर्ने र पर्यटकहरू चाहिँ निर्बाध रूपले खासा प्रवेश गर्नु पाउँछ। त्यस कारणले गर्दा त्यतिखेर चाहिँ हामीले पासहरूको कसरी व्यवस्थापन गराउने, के गर्ने भन्ने हामी इमिग्रेसन र त्यहाँको सुरक्षा निकायहरूसँग छलफल गरेर चाइनिजसँग पनि हामी छलफल गर्छौँ। त्यहाँको इमिग्रेसन मार्फत चाहिँ हामीले अगाडि बढाउँछौँ।
अब म कोरोनातिर प्रवेश गर्न चाहेँ, किनभने अहिले विश्वमा आतङ्क पनि फैलाइरहेछ। सिन्धुपाल्चोकमा अलि समय पहिले थुप्रो मान्छे चाहिँ कोरोनासँग मिल्दोजुल्दो किसिमका भाइरस भएको मान्छे भेटियो भन्ने कुरा भयो, त्यो पुष्टि चाहिँ भएन, अरू नै रोग रहेछ। खास कोरोना सम्बन्धी यहाँहरूको तयारी चाहिँ के छ?
जुन कोरोना जब चाइनामा फैलियो, चाइनामा जब फैलिसकेपछि हामी पनि चाइना बोर्डरको भोटेकोशी गाउँपालिका चाहिँ चाइना बोर्डरसँग जोडिएको गाउँपालिका, हामीले चाहिँ साधारण त्यहाँ चाहिँ हेल्प डेस्क चाहिँ को चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ र हेल्प डेस्क व्यवस्थापन गर्दै गर्दा पूर्ण रूपले चाहिँ नाका बन्द जस्तै भयो। त्यतिखेर त्यहाँ लोसर चलिरहेको थियो चाइनापट्टि चाहिँ। लोसर चल्दै गर्दाखेरि त्यो रोगले भयानक रूप लिइसकेपछि होइन हामीले चाहिँ सतर्क अपनाउनुपर्छ, हाम्रो स्थानीयहरूलाई चाहिँ आउजाउ गर्नु दिनु हुँदैन भन्ने भइसकेपछि गाउँपालिकाले त्यहाँ हेल्प डेस्कको व्यवस्थापन गरिकन साधारण मास्क, तपाईँको विभिन्न चिजहरू चाहिँ हामीले त्यहाँ उपलब्ध गरायौँ र आउजाउ नै टोटल्ली बन्द भइसकेपछि त्यहाँ त्यस्तो खालको त्रास पनि छैन छनु चाहिँ, तैपनि साधारण चिजहरू चाहिँ हामीले राख्नुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले त्यो कुराको चाहिँ व्यवस्थापन गाउँपालिकाले गरिसकेको छ।
अहिले कोरोना सम्बन्धी सचेतना फैलाउने अथवा कोरोना रोकथामको निमित्त गाउँपालिकाले के गरिरहेछ?
अहिले भर्खरैको उसमा चाहिँ हामीले हेल्प डेस्कहरू राखेको छौँ र जुन गाउँपालिकाले गर्नुपर्ने अरू विभिन्न त्यहाँको स्कुलहरूमा गइकन हामीले जनचेतनाहरू फैलाउने कामहरू चाहिँ गाउँपालिकाले गरिरहेको छ र प्रदेश सरकारसँग समन्वयन गरिकन हामीसँग डाक्टरको टिम पनि आएर गाउँपालिकामा बसिसकेको छ। तर तातोपानी नाका अहिले पूर्ण रूपले बन्द छ। अब तातोपानी नाका खोल्ने भन्ने कुराहरू अस्ति भर्खरै पनि अर्थमन्त्रीज्यूहरूले तातोपानी नाका र रसुवा नाका खोल्नुपर्छ भन्ने खालको व्यापारीहरूको डेलिगेसन गएपछि त्यो खालको कुराहरू पनि पत्रपत्रिका मिडियाहरूमा आइरहेको छ। त्यस कारणले गर्दा हामीले पनि गाउँपालिकाको डेस्कहरूलाई चुस्त दुरुस्त राख्नुपर्छ भन्ने हिसाबले त्यो निर्देशनहरू गइसकेको छ र डाक्टरहरूको टिम पनि आइसकेको र गाउँपालिकाको संयोजक जुन हुनुहुन्छ उहाँकै नेतृत्वमा हामीले त्यो टिम चाहिँ परिचालन गरिरहेको छौँ अहिले।
अब म तपाईँको गाउँपालिकाको अलिकति राजनीतिक कुरातिर छिर्न चाहेँ होइन, जस्तो तपाईँको जम्मा 5 वडामा 2 वडा मात्रै तपाईँहरूको नेतृत्व छ, बाँकी अरू दलको छ।
हजुर हजुर।
खास त्यसो हुँदा चाहिँ गाउँपालिका अध्यक्षको हैसियतले चाहिँ काम गर्न सहज असहज के कस्तो हुँदो रहेछ?
जुन मेरोमा भोटेकोशी गाउँपालिकामा 5वटा मात्रै वडा छ। 5वटा वडामा अब 2टा वडा नेकपाको छ भने 3टा वडा नेकाको छ अहिले। त्यसमा पनि अध्यक्ष उपाध्यक्ष लगायत नेकपाको छ। हामीलाई काम गर्नु त्यस्तो गाह्रो छैन। नेका र नेकपा हुँदा पनि हामी समग्र हिसाबले चाहिँ मिलेर काम गरिरहेको छौँ। आजसम्म काम गर्ने कुराहरूमा कुनै पनि त्यस्तो बाधा अडचनहरू चाहिँ छैन।
सहज ढङ्गले अगाडि बढिरहेछ यसो।
एकदमै सहज ढङ्गले अगाडि बढिरहेको छ।
त्यही त, यो जिल्लाको अन्तिम क्षेत्र अथवा सीमासँग जोडिएको क्षेत्र भएको हुनाले त्यहाँ अनेक किसिमका तानाखिची हुने अथवा स्मग्लिङहरू हुने होइन, त्यो नाकाभन्दा अरू अरू ठाउँबाट स्मग्लिङहरू हुने त्यस्तो किसिमको विभिन्न किसिमका कुराहरू आउने गर्छन्।
हजुर।
त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ यहाँहरूको सहकार्य समन्वय कस्तो हुने गरेको छ खास?
विशेष गरेर तातोपानी नाका पूर्ण रूपले बन्दै पनि छ अहिले पनि।
तातोपानी नाकामा त्यस्तो अवाञ्छित गतिविधि केही भएको छैन यो पछिल्लो पिरियड। योभन्दा अगाडि हामीले चाहिँ जिल्ला सिडिओ साहबको नेतृत्वमा गाउँपालिका र भन्सारसँग बसिकन कोअर्डिनेसन एउटा टिम बनाएको छौँ र यहाँबाट कुनै पनि अवाञ्छित गतिविधि गर्नु दिनु हुँदैन। त्यस्तो गतिविधि गर्ने मान्छेलाई चाहिँ पहिचान गरेर कसरी हुन्छ उहाँहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउनुपर्छ र त्यो गतिविधि गर्ने मान्छेलाई चाहिँ कुनै हिसाबले पनि छोड्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले एउटा षड्यन्त्र संयन्त्र बनाइकन चाहिँ अगाडि बढिरहेको छौँ।
अर्को कुरा, अब तपाईँहरूको यो गाउँपालिकामा जसरी विकास निर्माण हुनुपर्ने अथवा जुन मोडालिटीमा विकास निर्माण हुनुपर्ने त्यो कुरा एक ठाउँमा छ, तर सङ्घीयता कार्यान्वयनमा यहाँहरूले चाहिँ फिल गरेका कुराहरू के हुन् खास?
यस्तो छ, भोटेकोशी गाउँपालिकाकै हिसाबले भन्नुपर्दा सङ्घीयतामा देश गइसकेको छ। सङ्घीयतामा जाँदै गर्दा जुन हिजो भन्ने गर्थे गाउँ गाउँमा सिंहदरबार भने जस्तै सिंहदरबारबाट आउनु पनि धेरैवटा नीति नियमहरू जुन टाइममा भनेको थियो तर त्यो सम्पूर्ण रूपले आइसकेको छैन। तर समग्र हामी तिनटै तह चाहिँ मिलेरै नै काम गरिरहेको छौँ। स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारको बिचमा एउटा कोअर्डिनेसन हिसाबले हामीले अगाडि बढाइरहेको छौँ र समग्र कामहरू गर्ने कुरामा कुनै कुनै बेला बाधा अडचनहरू त आउँछ नै, तर त्यसलाई फुकाएर गइरहेको छौँ अहिले चाहिँ।
त्यही त, तपाईँहरू त सङ्घीयता कार्यान्वयनको पहिलो सरकार हुनुहुन्छ, स्थानीय सरकार होइन। यो स्थानीय सरकारहरूको गुनासो के छ भने सङ्घीय सरकारले अथवा सङ्घीय सरकारले कति बेला अधिकार नदिने टाइपको भयो, अनि केही अधिकार प्रदेश सरकारले लग्यो, हामीलाई चाहिँ अधिकार थोरै मात्रै भयो, हामीले जति चाहिँ जनताको रूपमा काम प्रत्यक्ष रूपमा गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ भन्ने गुनासोहरू पनि सुनिन्छ।
जनगुनासो त धेरै छ, तर समग्रमा जसरी जनगुनासो आएको त्यसरी पनि होइन। सङ्घीय सरकारले दिनुपर्ने र प्रदेश सरकारले दिने स्थानीय तहलाई दिने जुन कानुनी हिसाबले पनि हामीले पनि कानुनहरू बनाएको छौँ र प्रदेश र सङ्घसँग नबाजिने कानुनहरू हामीले बनाए र हामीले अगाडि बढाइरहेको छौँ। र विशेष गरेर के हो भन्दा अघि पनि मैले भने यही कुरा, समग्र जनताहरूको मुखमा के थियो, अब सबै कुरा चाहिँ गाउँबाटै हुन्छ भन्ने थियो। अब नागरिकता बनाउनु पनि गाउँबाटै हुन्छ, यो पासपोर्ट बनाउनु पनि तपाईँको भनौँ न यो पालिकाबाटै हुन्छ भन्ने जस्तै गरिकन अझ त्यो कुराहरू त हिजोको दिन पनि दिने भन्ने कुरा थिएन। अहिले समग्र जिल्लैबाट नै त्यो कामहरू हुन्छ, सङ्घीय सरकार मातहतबाटै हुन्छ भने अरू विभिन्न कामहरू चाहिँ अहिले गाउँपालिकाबाटै हुन्छ। धेरै हिजोको भन्दा सहज भएको छ स्थानीय जनताहरूलाई, तर जति कुरा आउनुपर्ने हो त्यो कुरा आइरहेको छैन। त्यो बिस्तारै स्टेप वाइज आउँछ होला भन्ने हामी आशावादी छौँ।
सेवामा चुस्तता ल्याउनलाई गाउँपालिकाले कस्ता किसिमका पहलहरू अगाडि बढाएको छ?
हामीले सेवाको हिसाबले नागरिक बडापत्रहरू हामीले राखेका छौँ र जो सेवाग्राही आउँछ आइसकेपछि उहाँलाई हामीले हेल्प डेस्क खडा गरेको छौँ। उहाँलाई के समस्या हो त्यो समस्या त्यहाँ गएर तपाईँले राख्नुहोस्, उहाँले आएर अनि हामीसँग कार्यकारी प्रमुखदेखि लगायत उहाँलाई के समस्या छ त्यो कुरा चाहिँ चुस्त दुरुस्त हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ र कुनै पनि सेवाग्राहीहरूलाई चाहिँ त्यहाँ काम गर्ने हिसाबले चाहिँ रोक्नु हुँदैन, छिटोभन्दा छिटो यो सेवाग्राहीलाई सेवा दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएको छौँ। त्यही हिसाबले चाहिँ समग्र गाउँपालिकाको कर्मचारी र कर्मचारीसँग हामीले त्यो खालको समन्वयन गरेको छौँ र जनप्रतिनिधिहरूले पनि त्यही हिसाबले उयो मार्गनिर्देशन गरेको कारणले गर्दा सेवाग्राहीहरूलाई चुस्त दुरुस्त र छिटो छरितो हिसाबले काम गर्नुको निमित्त चाहिँ अगाडि बढाएको छ।
तपाईँ गाउँपालिका अध्यक्ष भइसकेपछि अनुभव गर्नुभएको सबभन्दा चाहिँ नमिठो अथवा सबभन्दा मिठो अनुभव त्यस्तो केही छ? मिठो नमिठो?
जुन म गाउँपालिका अध्यक्ष भइसकेपछि नमिठो त खासै केही छैन, सबै मिठै मिठो जस्तो मात्रै लाग्छ मलाई। किन भन्दाखेरि एउटा मैले सेवा गर्नु पाएको छौँ, स्थानीय जनताको सेवा गर्नु पाएको छौँ। एउटा मैले मेरो सानो पृष्ठभूमि पनि भने, किन भन्दा म एउटा व्यापार व्यवसाय गरेर बसेको मान्छेले म राजनीतिक फिल्डमा गइसकेपछि समग्र गाउँको सेवा गर्नु पाउँदाखेरि म एकदमै खुसी छु। किन भन्दाखेरि त्यो ठाउँमा नगयो भए त मैले समग्र मेरो पाँचै वडाको स्थानीय जनता पनि चिन्दिनँ थिएँ, म एउटा व्यापार व्यवसायमा मात्रै लाग्थेँ। भन्दाखेरि आज म त्यो ठाउँमा पुगिसकेपछि कसको घरमा के चिज पाकेको छ भन्ने पनि मलाई थाहा हुन्छ। किन भन्दाखेरि को मान्छे के गरिरहेको छ, कसको समस्या के छ, समग्र भोटेकोशी गाउँपालिका फेरि हिमाली भूभाग भएको कारणले गर्दा पनि कति मान्छेहरू बजारसम्म पनि आउनु नसक्ने ठाउँमा पनि त्यो कुराहरू पनि मलाई थाहा हुँदैन। म चाहिँ एकदमै यो पछिल्लो पिरियडमा चाहिँ एकदमै खुसी छु, त्यस्तो अरू खास त्यस्तो केही छैन।
त्यही त गाउँपालिका विकट छ, तपाईँले आफ्नो ब्याकग्राउन्ड भनिसक्नुभयो, एउटा व्यापार व्यवसायबाट आएको मान्छे जनताको सेवा गर्दा खुसी छु भन्नुभयो होइन। यो व्यापार गर्नु र राजनीति गर्नुमा चाहिँ के भिन्नता रहेछ खास?
व्यापार गर्नु र राजनीति गर्नु धेरै भिन्नता छ। व्यापार गर्नु भनेको के हो भन्दाखेरि आफ्नो सर्टेन स्टाफहरू हुन्छ, उहाँहरूसँग मात्रै डिल गरिन्छ र आफ्नो कुन ठाउँमा गएर सामान लिने हो त्यो ठाउँमा गएर त्यो कम्पनीमा डिल गरिन्छ नि। राजनीति गर्नु सम्पूर्ण जनताहरूसँग डिल गर्नुपर्छ। स्थानीय सरकारले प्रदेशसँग केन्द्रसँग त आफ्नो हिसाबले डिल गर्नै पर्छ भने स्थानीय जनस्तरमा गएर प्रत्येक व्यक्ति व्यक्तिसँग डिल गर्नुपर्ने भएको कारणले गर्दा राजनीतिक पाटो र व्यापारको पाटो चाहिँ धेरै फरक छ।
त्यही त, यहाँ त्यहाँ चाहिँ तत्कालीन तपाईँ माओवादीबाट उठ्नु भएको थियो होइन, चुनाव जित्ने सम्भावना कम छ भनिन्थ्यो, यो त वडाको निर्वाचनले पनि देखायो।
हजुर,
तिनवटा वडा नेपाली कङ्ग्रेसले, एउटा तपाईँहरू र एउटा चाहिँ एमाले जित्दा सिङ्गो गाउँपालिका चाहिँ तपाईँले जित्नुभयो, यसको राज चाहिँ के थियो खास?
समग्रमा सिङ्गो गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत जित्नुमा चाहिँ के थियो भन्दा हिजोदेखि म एउटा व्यवसाय हिसाबले पनि त्यही आफ्नै गाउँमा पनि बसेका थिएँ र त्यहाँ समग्र मैले हिजो काम गर्ने हिसाबले सम्पूर्ण त्यहाँको स्थानीयहरूसँग म प्रत्यक्ष सरोकार राखेर काम गरेँ। मैले योभन्दा अगाडि नेपाल ट्रक कन्टेनर व्यवसायीसँग 7 वर्ष कार्यकाल चलाउँदाखेरि चाहिँ त्यहाँको चालक, सहचालक र व्यवसाय जो आफू स्वरोजगार र व्यवसायहरू चाहिँ मसँग एकदमै साथीको हिसाबले पनि उहाँहरू हुनुहुन्थ्यो र पार्टीको भन्दा नि साथीको हिसाबले अगाडि बढेको कारणले गर्दा समग्र जुन गाउँपालिकामा नेतृत्व भने चाहिँ अलि यङलाई नै दिनुपर्छ भन्ने पनि उहाँहरूको चाहना थियो र मैले हिजो गरेको कामहरू, मैले गरेको सेवा र त्यो गाउँलाई समग्र हिजोको दिनमा पनि मैले गाउँ बनाउनुको निमित्त धेरैवटा कुराहरू गरेको थिएँ। त्यो कारणले गर्दा नि मलाई चुन्नुभएको होला, त्यसले पनि म आउनुलाई चाहिँ सफल भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आइसकेपछि नेकपाको जनमत बढेको हो?
म आइसकेपछि नेकपाको जनमत त अभियसली बढेको नै हो। किन भन्दाखेरि नभए हिजोको साबिकको 4वटा गाविस मात्रै थियो त्यहाँ, 2टा गाविस नेकाले जितेको थियो भने 2टा गाविस नेकपाले जितेको थियो। त्यसमा पनि पछिल्लो पिरियड त अब पार्टी पनि तिनवटा भएर तिनवटा अब त्रिपक्षीय लडे, भिडन्त हाम्रो त्रिपक्षीय थियो भन्दाखेरि हामी चाहिँ थर्ड पोजिसनमा थियो त्यो टाइममा। तर त्यसलाई चाहिँ फर्स्ट पोजिसन जानुलाई चाहिँ त्यहाँको जनताहरूले मलाई विश्वास पनि गरेको हो र समग्र हिजो एउटा मेरो कामको मूल्याङ्कन पनि उहाँहरूले गरेको जस्तो लाग्छ। त्यस कारणले नै हामी सफल भएको हो जस्तो चाहिँ मलाई लाग्छ।
अब जस्तो तपाईँहरू तेस्रो शक्तिबाट एकैचोटि प्रथम शक्ति भएर आउनुभयो, जित्नुभयो होइन, अब यो शक्ति टिकाइराख्न अथवा यो जनताको विश्वास चाहिँ सधैँ कायम राखिराख्न तपाईँले चाल्नुभएका कामहरू अथवा अस्त्रहरू के छन् खास त्यहाँ?
विशेष गरेर विकासकै कुरा हो र उहाँहरूको चाहना र मैले गर्ने कामहरू भनेको चाहिँ समग्र भोटेकोशी गाउँपालिकालाई कसरी विकासलाई चाहिँ अगाडि बढाउन सकिन्छ, त्यहाँ पर्यटकीय क्षेत्रहरू धेरै छ, पर्यटकलाई कसरी अगाडि बढाउन सकिन्छ र त्यहाँको स्थानीयलाई कसरी आफूमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने हिसाबले गाउँपालिका लागिरहेको छ। र हामीले आज 5 वर्ष कार्यकाल चलाउँदै गर्दा त्यो कामहरू राम्रोसित गर्नु सकेन र जुन भोटेकोशी गाउँपालिका समृद्ध गाउँपालिका बनाउन सकेन, पर्यटकीय हिसाबले राम्रो बनाउन सकेन र स्वास्थ्य, शिक्षा, त्यसै गरी पशु, अरू विभिन्न चिजहरूलाई चाहिँ हामीले चुस्त दुरुस्त र त्यहाँको स्थानीयलाई त्यो हिसाबमा लाउन सकेन भने चाहिँ भोलि यो आज नेकपाले पाएको जनमत भोलि अन्त पनि जान सक्छ। त्यो कुरालाई चाहिँ टिकाइराख्नु निमित्त चाहिँ मैले गर्नुपर्ने हर कदमहरू चाहिँ राम्रो हिसाबले चालिरहेको छु। मेरो टिमले त्यही अनुसारले काम गरिरहेको छ र भोटेकोशी गाउँपालिकामा जनमत घट्ने होइन, हामी बढाउने क्रममा छौँ, बढिरहेको पनि छ। अझ आशा गरौँ 2 वर्षपछि झनै बढेर जान्छ।
हस्, धन्यवाद समय दिनुभयो।
हस् हस् त, धन्यवाद लुम्बिनी भोइस सम्पूर्ण टिमलाई।